दुर्गा प्रसाईलाई उच्च अदालतले रिहा गर्ने निर्णय गर्यो। अब चाहिँ केही हुन्छ, राजावादीहरूको के हुन सक्छ?
एकदम त्यो सहस्र रूपमा जनताको लागि सुखमय कुरो नेपाली आकाशमा फ्रिक्वेन्सी कन्टिन्युटी भएर आयो। हो खड्ग प्रसाद, अर्थ मन्त्रालयमा सानो एउटा त्यो वैकुण्ठलाई जस्तै कोठो एउटा खोज्देऊ, म आएर बस्छु। खड्ग प्रसाद ओली अवैधानिक ठिमा होइन, पहिला ऐना हेरेर भन्नु पर्यो नि, बोधराजा मुख थुनु पर्दैन मेरो मुख। ए खड्ग प्रसाद गिरी, मलाई नसिका क्या
प्रधानमन्त्रीको फेसबुक खोलेर हेर्नुहुन्न कि क्या हो तपाईँले?
त्यो वाहियात बोले कसरी सुन्नुहुन्छ तपाईँ? तपाईँ पहिला आफू जनता भएर तपाईँले याद गरेको छ? याद गरेको छ? यो देशमा मुख छाड्या बोधराजले किन भनेर तपाईँलाई लाज भएन? मलाई लाज भएको छैन, मलाई आत्मग्लानी छैन। मभन्दा उमेरले जेठो गिरिबन्धुलाई तलब पुगेन, बस्न बालकोटा घर छ अनि बालुवाटारमा बस्न दिएको छ, सिकारीले ढुकुर खसाले जिगाएर मान्छे मारेको छ, त्यो प्रहरीको गोलीबाट त्यसको हत्यारा रमेश लेखक नभए को खड्गेलाई मैले गाली गरेको, उसले सुनो र उसलाई रिस उठ्यो भनेदेखि मेरो घर ढोका गएर ढकढक पार्ने पनि त्यही पुलिस होइन, म आए पनि पहिला राति 12 बजे भए पनि त्यसलाई तलब 39 रुपियाँ घन्टाको जम्मा 2 लाख रुपियाँ ऋण दिन्छु, जिउँदो छन्जेल ब्याज तिर्न पाउने छैन, मरे पछाडि साउ तिर्नु पर्नेछ, त्यो पनि जो मर्छ त्यसैले। यस्तो ऋण लिने कि नलिने? अब खड्ग प्रसाद गिरीलाई सुब्बा मुनिलाई गर्छ के? पुलिसलाई 39 रुपियाँ घन्टा काम लाग्यो, त्यसले चाहिँ खाने के? पहिलो दलको समर्थनमा दोस्रो दल प्रधानमन्त्री, यो आज्ञाताकरणी होइन। गुगलमा गएर खोज्नुहोस्।
न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
तपाईँहरूलाई आज उत्सवको दिन होला सायद। दुर्गा प्रसाईलाई उच्च अदालतले धरौटीमा रिहा गर्ने निर्णय गर्यो। अब त उत्सव मनाउने होला। अब चाहिँ केही हुन्छ, राजावादीहरूको के हुन सक्छ?
एकदम यो निर्णय जुन अदालतबाट आज पुनरावेदनबाट आयो, एकदम एकदम।
तपाईँहरू त प्रतिशोध, वास्तविक प्रतिशोध दुर्गामाथि भएको हो भनेको मान्छे हो नि त तपाईँहरू।
र आजसम्म जब यो पहिलेदेखिको जेल बस्न उपयुक्त अपराधहरूको है सप्रमाण भेटिएन भन्ने कुराको जुन जानकारी थियो हामीलाई, त्यो आज उच्च अदालतले ती प्रमाणहरू खोज्यो र हिजो जिल्ला अदालतबाटै छुट्न पर्ने दुर्गा प्रसाई राजेन्द्र ओलीको षड्यन्त्रपूर्वक कामले उनी अहिले जिल्ला अदालतको निर्णयबाट धरौटीमा नछुटेर आज पुनरावेदन आउनुपर्ने अवस्था बनायो। किनभने धवल शमशेर र रविन्द्र मिश्रलाई दुर्गा प्रसाईलाई बाहिर ननिकाल्नका लागि, यो मान्छे बाहिर धरौटीमा छोडे भाग्न सक्छ भन्ने प्रमाण पुर्याउनका लागि उनीहरू हाजिरी जवानीमा छुटेका मान्छेहरू हाजिर हुन गइदिएनन्। पार्टीको उपाध्यक्ष जस्तो मान्छे र सभासद जस्तो मान्छे भयो भने दुर्गा प्रसाई के हो श्रीमान, उनलाई पूर्वपक्षमा राख्नुपर्छ भनेर
दिएको निर्देशन सांसदले त मान्दैन भने यो त आम नर्मल एउटा व्यवसाय हो।
नर्मल व्यक्ति व्यवसायी। र तपाईँलाई थाहा छ हिजै पनि आसाम पुगेर लिएर आएको हो नि त श्रीमान, हामीले त हिन्दुस्तानबाट लिएर आएको, धेरै दिन पछाडि पक्राउ पर्ची बोकेर लिएर आएको मान्छे, यो मान्छेलाई छोड्नुहुन्छ भनेर भित्र लगिएको, भित्र लानका निम्ति यत्रो प्रोपोगन्डा अपनाइएको मान्छे, तर उसको जेल बस्न पर्ने कारण नदेखिएका कारणले आज उच्च अदालतले उसलाई होइन धरौटीमा छोड्ने जुन निर्णय गर्यो, त्यो सहस्र रूपमा जनताको लागि सुखमय कुरो एक। दोस्रो, यो सरकार अब सबैभन्दा बढी उसै त बदनाम व्यापक थियो, बदनामको प्रचार प्रसार आजबाट तीनवटा एकदम राष्ट्रव्यापी तीनवटा सञ्चार माध्यमहरू नेपाल टेलिकम र एनसेल पछिको अर्को स्पष्ट प्रचार प्रसार गर्ने, सुन्नुहोस्, प्रचार प्रसार गर्ने अथवा जनताकोमा सन्देश पुर्याउने सन्देश बाघ, अर्को नयाँ सन्देश च्यानल एनसेल एनटिसी पछिको घगडानको च्यानल फेरि नेपाली आकाशमा फ्रिक्वेन्सी कन्टिन्युटी भएर आयो।
आकाशवाणी भन्नुहोस् न अझै। भनेपछि तपाईँहरूले लिङ्गदेन, राजेन्द्र लिङ्गदेनहरूमाथि जुन आरोप लगाइरहनु भएको छ त्यो अनुसार त प्रसाई छुटेपछि त लिङ्गदेनहरू त यति बेला त होस हवास उड्नु पर्ने नि।
ए लाजको पसार हो। सबैभन्दा पहिला हेर्नुहोस् है, रुखमा आगो लाग्यो भने, रुख सल्लाहको रुखमा आगो लाग्यो भने रुखको मूल आगो डढ्नुभन्दा अगाडि नै हाँगाबिँगाहरू पहिल्यै झर्छन्, भलै त्यहाँ पात भरिएका हुन् हो। त्यसकारण राजेन्द्र ओलीहरू दुर्गा प्रसाई छुटे पछाडि पहिला तिनका हाँगा झर्छन्, त्यस पछाडि खड्ग प्रसाद ओलीहरूको पालो आउँछ।
भनेपछि अब पनि दुर्गा प्रसाई रोकिनेवाला छैन, निरन्तरता चाहिँ पाउँछ।
एकदम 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 छ।
यसमा तपाईँहरूले साथ सहयोग गर्ने भनेर तयार भएर बस्नु भएको छ।
किनभने ऊ अहिले पनि लिएर गएर जागिरहेको छ, बदमासी के गरेको छ देश र जनताको लागि, देश र जनताको लागि। अहिले पनि दुर्गा प्रसाईले उठाएका सवालहरू आम जनताका हुन्। विधिवत छ छैन, कसरी गर्नुपर्ने, कानुन अन्तर्गत गर्नुपर्ने, नयाँ कानुन बनाएर गर्नुपर्ने, के गर्नुपर्ने त्यो राज्यले जान्दछ। जनताको आवाज राख्ने हो नि त, माग राख्ने हो नि त, डिमान्ड गर्ने हो नि त मान्छेले, होइन? अर्काई छोरी त त्यही केटी चाहियो भनेर बाउसँग झगडा गर्नुपर्छ। बिहारलाई आफूलाई एक्लै मन पर्यो, मलाई त्यही केटी माग्यो भनेर बाउसँग गर्ने खोज्न पाइन्छ अर्काई छोरी त। देशभित्र जनताले भन्न पाउँदैन। अब घटङ टङ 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 tongue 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 होइन, नयाँ प्रसार के सामग्री, नयाँ सामग्री आयो, अब च्यानल नयाँ खुलो फ्रिक्वेन्सी बढो,
भनेपछि अब जो भ्रष्ट छ, जो तस्कर छ, जो ठग छ, उनीहरू त्रसित भयो हुने हो।
यिनको बदनाम झन् बढी भयो, बढी भयो। अब भन्लान् काङ्ग्रेस एमाले अराजक निक्ल्यो। अराजकको आवाज, अराजकताका मूलहरू, अराजकताका पृष्ठपोषकहरू शेरचन्द ओली हुन् र दुर्गा प्रसाई हामी भनेको यिनलाई गाली गर्ने तिनका फिडब्याक मात्रै हुँ। उनीहरूले गरे कर्तुतको क्रियाको प्रतिक्रिया उही डाँडाबाट सरकारले कराउँदाखेरि हामीले चिच्याएको आवाज खोल्साबाट फर्केर टोन फर्किया जस्तो हाम्रो अलिकता आवाज फर्किया मात्रै हो
भनेपछि तपाईँको भनाइअनुसार के हो भने ठुला नेताहरूले तपाईँहरूलाई अराजक बनाएको हो, उनीहरूको चरित्रले तपाईँहरू अराजक बन्न बाध्य भएको हो।
बनाएको। ए कस्तो कुरो भने अनि के त नि, अब अरू के भन्नुहुन्छ? ए किन मलाई लाज भएको छैन, अर्कालाई म छाड्या छाडे, मेरो चाहिँ इज्जत छैन।
अघि भन्नुभयो नि त,
कति भयो मैले जति भने नि लाग्दैन, म आफैलाई आत्मग्लानी हुन थालेन, म बोल्दिनँ भने होइन। वैशाख 1 गतेदेखि अब यी डाकाहरूलाई मुख छोड्न छोड्छु, यी चोर पठारको नाम लिएर कतिन्जेल बस्ने, मेरो आफ्नो पर्सनल आइडेन्टिटी छैन, म बोल्न छोड्छु भने च्याप च्याप टिकटक बनाउनलाई लिएर गएर चाहिदियो। हो, अब जनताले के भन्छ ती समात्या देखे पछाडि, अब पक्रेर हिजो छाडा भएर बोल्थ्यो, अहिले पक्रिया थाहा पाए पछाडि थरथर काम हो, अहिले कति शालीन भएछ, हे ब्याट्री डाउन भएछ भनेर लेखिहाल्छ अर्काले कमेन्ट। त्यसलाई कमेन्टमा लेख्ने अनुमति किन दिन्छु म?
वा क्या बोलिस भन्ने नै बनाउने हो।
होइन, किन जोड्ने?
तपाईँले कुनै दिन भन्नुहुन्थ्यो देशका वर्तमान पूर्व सिनियर भइसकेका विशिष्ट देश खाएर शेष पल्टिसकेका नेताजीहरू, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, जति पनि पुराना नेताहरू हुनुहुन्छ उहाँहरूलाई रिटायर गरेर सेवा सुविधा दिएर, अब तपाईँको फर्मेट अनुसारको सेवा सुविधा त तपाईँले भन्नुभएको छ भाइरलै छ, दिएर राख्नुपर्छ, अब उहाँहरूलाई राजनीतिबाट बाहिर निकाल्नुपर्छ, राजनीति छोड्नुहोस् भन्नुपर्छ। तपाईँ भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई अझै पनि तलबले चल्न ओर्न यताउति गर्न पुगेकै छैन, खर्च पर्चै पुगेको छैन।
त्यसो भने होइन नि, अब घुस खानु भएन, अति भ्रष्टाचार भएको समाचार बढी आयो, यही भ्रष्टाचारले हामीले राजनीतिबाट हात धुनुपर्ने अवस्था भयो। यो कार्य समितिमा भनेको कुरो किन भने अब घुस नखाउँ भने घुस नखाए तलबले कहाँबाट पुग्छ हामीलाई भने
ए भनेको भ्रष्टाचार नगरिकन खान पुग्दैन भन्न खोजेको हो।
हो। त्यसकारण तलबै बढाएर खाउँ, घुस नखाउँ भने
अनि त्यो त राम्रो कुरा भयो नि।
हो। अब भ्रष्टाचार नगरौँ, तलब बढाएर खाउँ, जसरी राज्य दोहन गरौँ भने अब प्रधानमन्त्रीलाई त नपुग्ने। सुन्नुहोस्, म 2079 साल वैशाख 24 गते नुवाकोटै कान्छो अर्थमन्त्री थियो, त्यो दिन म स्वास्थ्य मन्त्रालय गएको, थाहा छ तपाईँलाई? सेतो सर्ट लगाएर, निलो कोट, सेतो सर्ट लगाएर अनि ढाका टोपी लगाएर मन्त्रालय गएँ म।
हजुरको काम के थियो भने मेरो सानो गुनासो छ, त्यो गुनासो पोख्न आएको सर भने। के भयो त्यस्तो भनेर सोधेको थिएँ। पहिला सचिवसँग गएर बसेँ, सचिवज्यू म झुनेर मरौँ कि जागिर छोडौँ कि, म नेपाल सरकारको सुब्बा हो, म जागिरै छोडिदिउँ कि झुन्डेर मरौँ, मलाई के गरौँ के गरौँ भयो, म एकचोटि त हजुरहरूलाई भेट्छु भनेर आएको भने। कुन ठाउँमा हुनुहुन्छ भने म अहिले भर्खरै सर भएर आएको, घर मेरो काभ्रे होइन, अहिले सिंहदरबार सार्या, मलाई साह्रै पीडा भने। के पीडा भयो ल भन्नुहोस्, जागिरै छोड्न पर्ने मर्नै पर्ने भनेपछि सर म भर्खर बढुवा भएको सुब्बा, मेरो तलब काटीकुटी पारेर 32,000 हात पर्यो, 32,000। म एक महिना भयो सर भएर आएको, भक्तपुरमा फ्ल्याट भाडामा भेटी 20,000 रुपियाँ पैसा भनौँ, त्यसैमा बसीछु। छोराछोरी दुईवटा छन्, श्रीमती आफू भएपछि एउटा भात पकाउनु पर्यो, एउटा कहिलेकाहीँ को आउलान् छोरालाई छुट्टै, एउटा छोरीलाई छुट्टै, दुईवटा कोठा, एउटा भात पकाउने, एउटा बुढाबुढी बस्छौँ, चारवटा कोठा यति हो। केटा मान्छे आयो छोरीका छोरा कोठा पठाउने हो पाहुनालाई, केटी मान्छे आयो छोरीको कोठा हो सुत्नुलाई। मैले अरू त्यहाँभन्दा केही गरेको छैन, 20,000 रुपियाँ पैसा फ्ल्याटको भाडा लिन्छ। म सर भएर आए पछाडि सामान लिएर आएर त्यो कोठा राखे पछाडि रासन किन्न गएको पैसा थिएन, पसलले उधारो दियो, 15,000 चान्चुन 16,000 जतिको सामान लिएर आएँ, ग्यास चामल एक महिनालाई रासन बोकेर आएँ होइन, तेल सेल सबै गरेको 15-16 हजार लाग्यो, त्यतिको सामान लिएर आएको। अस्ति तलब आयो, हिजो घरबेटीलाई 20,000 भाडा दिएँ, 5,000 अस्ति नै यहाँ क्यान्टिनमा खाजा खाएको रहेछु त्यो पनि तिर्दिएँ, फोनको पैसा तिरेँ, अनि मोबाइल होइन मोबाइल एडिएसएल रिचार्ज गरेँ, अनि त्यसपछि गएर त्यो अर्को टेलिभिजनको छ त्यो पनि तिरेँ, आफ्नो पनि इन्टरनेट होइन एडिएसएल भने त्यही हो, त्यो पैसा बुझाइदिएँ मैले।
इन्टरनेटको तिर्न पर्यो,
अनि अलिकति पैसा आउँदा जाँदा भाडा खर्च भयो थियो, एकजनासँग 2,000 3,000 सापट ल्याएको थिएँ, त्यो पैसा तिरेँ। बिहानदेखि पसले घर आएर बसेको छ साकिम साहब, मेरो पैसाले भन्छ कि मेरो सामानले कि पैसाले भन्छ, सामान मैले खाइसकेँ, पैसा दिएन, मसँग पैसा छैन, अब म के गरौँ, अब म के गरौँ?
जागिर छोडेर घर बसेको भए सजिलो।
बरु जागिर छोडेर म मेरै गाउँमा थिएँ भनेदेखि त मलाई यत्रो पैसा त्यो 15,000को रासन त किन्नु पर्दैन थियो, त्यो रासनले मलाई खाएको नखाइ बनायो, अब म के गरौँ? एकचोटि झस्किएँ, झसक्क झस्केपछि यो समस्या त गम्भीर समस्या बताउनु भयो होइन। अब मैले सचिवले एक्लोले के गर्ने, म एक्लोले गर्ने कि म सचिवले गर्ने त ठाउँ भएन, यो कुरो त हजुरले मन्त्रीसँगै राख्नुपर्छ। म मन्त्रीसँगै राख्न आएको, उहाँ आइपुग्नु भएको रहेछ, अनि त्यही बेला मौका मिल्यो, माथि आएको, भित्र पस्न पाइहालेँ, हजुरलाई राखिहालेँ भने। अनि जागिर चाहिँ कहाँ हो भनेर, जागिर माइतीघर मण्डलामा यी यो अहिलेको व्यवस्थाको बजेट बाँड्ने बेला भयो, सुब्बाको अवस्था यो हो कि होइन? ल भन्नु सचिवज्यू, म बोधराज नेउपाने मिडियामा बोल्छु भने त्यसरी। हट, म त तपाईँ साँच्चीकै सुब्बा भन्दा नि त्यो त हो नि, सुब्बा मैले खाइनँ, मैले सुब्बा खाइनँ, मलाई चाहिएन। अब अहिलेका सुब्बाको हालत यो हो कि होइन? घुस नखाइ बाँचिन्छ यो देश? सुब्बा र खर्दालाई पैसाले पुग्छ हो महिनाको भने पछाडि यो देशमा लोकसेवा आयोगबाट नियुक्ति पत्र दिँदाखेरि न्यूनतम यति पैसा दिन्छु, बाँकी घुस खाएर बाँचेस् भनेर दिने भने पछाडि ल मन्त्रीसँग राख्नुहोस् कुरा।
15,000 त जसरी पनि घुस खानुपर्ने परिस्थितिको सिर्जना भयो। कर्मचारीको अवस्था यो छ।
कर्मचारीलाई त्यसरी भनेको बडा मार्मिक कुरा गर्नुभयो तपाईँले होइन। मन्त्रीज्यूलाई राख्नुहोस् भने गएर मन्त्रीलाई राखेँ, हाम्रो नुहाट गान्छलाई, उसलाई अभाव होइन, होइन अभाव छ र उसलाई त्यो कुरा मैले सुनाएको। देशमा सुब्बाको हालत यस्तो छ, गिरिबन्धुलाई तलब पुगेन, बस्न बालकोटा घर छ, अनि बालुवाटारमा बस्न दिएको छ, तेल पेट्रोल हामीले हालिदिएको छ, वरिपरि सुरक्षाकर्मीको तलब हामीले बिहोर दिए, हामीले बिहोर दिए, प्रधानमन्त्रीको स्केलको तलब आउँछ, ओढ्ने ओछ्याउने भाँडाकुँडा जम्मै राज्यले किनिदिए, कार्पेट शुद्ध ओछ्याउनलाई अनि खान्छ यति दुईटा रोटी र साग खानालाई मलाई कति पैसा चाहियो भनेर ब्लग बनाउँछ खड्ग प्रसाद गिरी।
94,000
तलब पुगेन र त्यसलाई।
अहिलेका नयाँ भनिएका सांसदहरू पनि पैसा पुगेन भन्छन्।
अहिले सुन्नुहोस्, अहिले यो काठमाडौँभित्र बनेका अपार्टमेन्टमा हाउसिङमा भाडामा नगएर खाली बसेका ठाउँमा सरकारले 25% तलब घटाइदिए, ती जम्मै भाडामा लिएर कर्मचारीलाई राख्दैन बाबा, क्वार्टर भाडा दिनु परेन।
होइन, त्यहाँ त नेता राख्न पर्यो, मन्त्री राख्न पर्यो। रञ्जिता श्रेष्ठको अभिव्यक्ति सुन्नु भएन तपाईँले?
त्यस्ता पटाहरूको कुरो गर्ने कसले अपार्टमेन्टमा तिर्छ त, कसले तिर्दैन?
20,000 भाडा तिर्छु भनेको सुन्नु भएन अपार्टमेन्टमा?
नतिर्कन पनि पाइन्छ।
20,000मा अपार्टमेन्ट पाइन् रञ्जिता श्रेष्ठले, त्यो पनि काठमाडौँको सबैभन्दा उत्कृष्ट।
अनि त्यो त तपाईँको त्यो हाम्रो छ नि आठाने पौडेल अहिलेको अर्थमन्त्री, 5 देखि 7 वर्षको त त्यसले भाडा घरबेटीले ज्यान कहिले ल्याएको छैन भने उसले दिएको छैन होइन, घरबेटीले चाहिँ ज्यान कहिले ल्याएको छैन, कहाँबाट ल्याएको छ होइन?
लिनुहोस् भन्दा पनि लिँदैन।
ऊ
प्रचण्डको घरबेटी जस्तो हो।
प्रचण्डको त घरबेटी त पूर्जा घरबेटी न हो, ऊ प्रचण्डिया घरबेटी त पूर्जाको न हो, लिलाम हुँदाखेरि मात्रै मार पर्या त हो नि। ऊ त घर उसकै हो, उसकै नाममा किने पैसा उसकै हो, के त्यसलाई परेन। प्रचण्डिया घरबेटी होइन। विष्णु पौडेलको बानेश्वरमा बस्दाखेरि घरको उनले भाडा नतिरे होइन है, घरबेटीले ल्याएको छैन क्या, ल्याएको छैन। त्यति कन्फिडेन्टका साथ भन्छु मैले आठाले पौडेलको।
किन? सित्तैमा त कसैले घर दिन सक्दैन, सित्तैमा त कसैले घर दिन सक्दैन। तपाईँले पाउनु भएको सित्तैमा, मैले पाएको छ छैन
कस्तो कुरा गर्नुहुन्छ, कसले सित्तैमा दिन्छ? मैले तपाईँको कहिलेकाहीँ भाइरल भएछ भन्नुहुन्छ नि, भाइरल भए होइन, मैले 2 लाख रुपियाँ ऋण दिन्छु, जिउँदो छन्जेल ब्याज तिर्न पाउने छैन, मरे पछाडि साउ तिर्नुपर्ने छ, त्यो पनि जो मर्छ त्यसैले। यस्तो ऋण लिने कि नलिने भनेर मैले भने होइन, अर्थसहित जम्मैलाई चित्त बुझ्ने एन्सर दिया हो।
भनेकै हो,
2 लाख दिन सकिन्छ, फर्मेट पनि बताइदिया हो।
भनेको फर्म्याट पनि बताइदिएको हो। लाखौँले हेरेका पनि हुन्, सुनेका पनि हुन्,
सित्तै एजुकेसन पाइँदैन, सित्तै स्वास्थ्य पाइँदैन, यो सबैभन्दा खर्चिलो चिज हो। तर बिरामी र पढ्नेले चाहिँ तिर्नु पर्दैन भने हो। हो, त्यस्तै हो, त्यो फर्मुला फरक छ। घरबेटीलाई टेन्डर मिलाइदिए पछाडि टेन्डरमा करोड हुन्छ, त्यो 20,000का दरले 10,000का दरले फ्ल्याटको वर्षको 1,20,000 किन चाहियो? त्यो त 2,40,000 पर्ने अर्को रसीसुत किनेर लिएर टक्राइदिन सकिहालिन्छ नि।
भएको हो।
कस्तो कुरो गरे? मलाई सोभन्दा बढी कमाइ हुन्छ भने मलाई भाडा तिरिरहनु जरुरत छ? छ। मेरो त्यही भाडाले बाँच्ने, अर्को काम छैन, त्यसमा सपोर्ट हुने काम आउँदैन भने पो फरक कुरो हो। बुझ्नुभयो?
तर म ठेकदार हो, मेरो काठमाडौँमा घर छ, म दुईटा नेतालाई दुईटा फ्ल्याट दिएँ भने मेरो सबै कारोबार चल्छ,
छ, जम्मै चल्छ,
भएको यही हो।
यही हो, तिर्नु पर्दैन।
ठिक छ, अब अर्को प्रसङ्गमा जाउँ।
अर्को सुन्नुहोस्, अब खड्ग प्रसाद गिरीलाई अब खान नपुग्ने होइन, डुल्न हिँड्या खर्च उल्टो हिजो आज विदेश गएको छ होइन, जम्मा $300, अर्थात् आजको रेटले 140 पुगेको छ होइन, चौथ्या 42,000, दिनको 42,000का दरले हिजोदेखि भत्ता पाक्न सुरु भयो। त्यो पनि श्रीमान श्रीमती जबैको भ्रमण दलको आउने हो नि त, हो। श्रीमती हटाउनु पाइँदैन, पाइन्छ?
पाइन्न हो,
प्याकेज होइन है। अर्को लान नपाएला पिएलाई लिएर गएको त दिनु पर्यो नि 250 हो, त्यो पाउने 3 दिन बसेर आउँदा।
पर्यो पर्यो
प्लेनको टिकट कसको, होटलको भाडा कसको, सबै कोलोनिकाबाट हो, कोलोनिकाको निकासी होइन।
राज्यको
बालुवाटारको बिजुलीको पैसा कसको, कोलोनिकाको। बिजुलीको पैसा तिर्नु पर्दैन, पाहुना पछाको पैसा बिहोर्नु पर्दैन, हो, दाल तरकारी किनेर राख्नु पर्दैन, हो। अनि त्यस पछाडि गएर घर भाडा तिर्नु पर्दैन, गाडीमा तेल हाल्नु पर्दैन, गाडीको मर्मत सम्भार गर्नु पर्दैन। आएको तलब खर्च हुने घुनपुतली लाग्ने ठाउँ छैन, चढे गाडीको डिप्रेसन जाँदैन, त्यसलाई तलब पुगेन। अब सुब्बालाई गर्छ के, सुब्बा मुनिलाई गर्छ के? पुलिसलाई 39 रुपियाँ घन्टा काम लाग्यो, त्यसले चाहिँ खाने के? हजार मुनि होइन सबै पुलिसको सङ्ख्या सबैभन्दा बढी होइन, इन्सपेक्टर डिएसपी एसपी भन्ने सङ्ख्या त धेरै यति होला नि त होइन।
हो, 5-6 हजार न हो खुला पदका त।
एकजना इन्सपेक्टरभन्दा मुनिबाट त कम्तीमा 25 जना दुईटा असही सही असही गरेर इन्सपेक्टर मुनि 30 जनाको टिम हुन्छ त प्रहरीको।
राज्यको सुरक्षा गर्ने प्रहरीले चाहिँ एक घन्टाको 40 रुपियाँ 50 रुपियाँमा काम गर्नुपर्ने, 39 रुपियाँमा।
सय असही 39 रुपियाँ। त्यसले देशले बाढी आए पनि त्यही, पहिरो गए पनि त्यही, जनता छोराले नारा लाए पनि त्यही, ढुङ्गा हिर्काए पनि त्यही। यति त भएन भएन, खड्गेलाई मैले गाली गरेको उसले सुनो र उसलाई रिस उठ्यो भनेदेखि मेरो घर ढोका गएर ढकढक पार्ने पनि त्यही पुलिस होइन। म गए पनि पहिला राति 12 बजे भए पनि त्यसलाई तलब 39 रुपियाँ घन्टाको जम्मा महिना 24,000 हात पर्छ, एक दिनमै 24 घन्टा हुन्छ। कति रुपियाँ पर्यो? छोडेर हिँड्न पाइँदैन। जतिखेर हरायो त्यतिखेर आन्दोलनमा ढुङ्गो थाप्ने उही, रोटा जुर ठिङ्ग उभिएर बस्ने उही, घाम जाडो चिसो पानी काहीँ केही भन्नु नपर्ने उही, गाली खाने उही, खान नपाउने तलब खाने उही।
सबैको तथा नाम गाली खाने पनि उही,
त्यसको बारेमा सोच्नु छैन, यसलाई तलब पुगेन। हो खड्ग प्रसाद, अर्थ मन्त्रालयमा सानो एउटा त्यो वैकुण्ठलाई जस्तै कोठो एउटा खोज्देऊ, म आएर बस्छु, तलब भत्ता 1 रुपियाँ पैसा नि चाहिँदैन, अहिले खाप्याइ आएको तलब 1.5 गुणा खुवाउँछु, 1.5 गुणा। विदेशी ऋण लिन्न, सार्वजनिक ऋण उठाउँदिन, विकास निर्माण डबल गर्छु, तलब 1.5 खुवाउँछु, करको दर पनि बढाउँदिन, दायरा नि बढाउँदिन, दर पनि बढाउँदिन, दायरा नि बढाउँदिन। अहिलेसम्म हामीले तिरेको पैसा नचुवाइकन राजस्व र कर भनेको पैसा राज्य खातामा मात्र पुर्याइदेऊ, यति सबै गर्न भ्याउँछ। अनि शिक्षा र बुढेसकालको पेन्सन पनि साधारण खर्च, यो वृद्ध भत्ता तेजी गरेरै दिने जम्मैलाई खर्चको आधारमा, कसैले खर्च गर्दाखेरि कर तिरेको आधारमा 10% सञ्चय कोष, 10% शिक्षा कोष, 10% स्वास्थ्य कोष। बिरामी हुँदा उपचार गर्नु परेन, उपचार खर्च भनेर भोलि पर्सि रिटायर हुँदाखेरि दिनुपर्ने पैसा अहिले जोड्देऊ, तलबमा थप्देऊ। पेन्सन यही खर्च गरेकोबाट खान पाउने भए पछाडि, सबैले बराबर पाउने भए पछाडि अहिले पेन्सनको लागि छुटाउने पैसा अहिले ल्याइदेऊ, तलबमा थपिदेऊ। छोराछोरीको फी तिर्नु पर्दैन, उपचार गर्नलाई जाँदाखेरि पैसो लाग्दैन। त्यति भए पछाडि अनि बुढेसकाललाई पेन्सन पनि आउने भइहाल्यो, अहिले थप्दिया पैसाले खर्च गर्न पाउँछ, केटो रमाउँदैन, पुग्दैन, पुगेन, छ तरिका राज्यलाई गाली गरिरहनु पर्छ।
अनि किन राज्यलाई गाली गर्नु?
अनि बिस्तारै शिक्षा स्वास्थ्यमा खर्च नभइसकेपछि बिस्तारै बचत हुँदै गए पछाडि जति जनता धनी भयो त्यति राष्ट्र प्रजा मोटा भया दरबार बलिया हुन्छन् भनेर पृथ्वीनारायण शाहले भनेको ठाउँमा नारायणी छोडे पनि सिंह दरबारमा छ नि त, डाकु सिंह दरबार बलियो हुन्छ नि त।
अब कहाँ पृथ्वीनारायण शाहका कुरा गर्नु? प्रधानमन्त्रीज्यूले नेपाल छोड्ने बेलामा, देश छोड्ने बेलामा जानु अगाडि केही समय अगाडि एउटा कार्यक्रममा सार्वजनिक रूपमा भनेको सुन्नु भएन, कहाँ राजाका कुरा गर्नु? ज्ञानेन्द्र राजा थिएनन्, कुशका राजा हुने हामीले बनाइदिएको भनेर त प्रधानमन्त्रीले भन्नुभएको छ।
त्यो अवैधानिक ठिमाले भने होइन,
अब पृथ्वीनारायण शाहका उपदेशहरू काम नलाग्ने होला नि सायद।
ठिक छ। खड्ग प्रसाद ओली अवैधानिक ठिमा होइन, पहिला ऐना हेरेर भन्नु पर्यो नि। अवैधानिक ठिमा के अनुसार नेपाल अधिराज्यको संविधान अथवा बहुदलीय व्यवस्थाको सिस्टम अन्तर्गत प्रमुख दल र दोस्रो प्रमुख पहिलो र दोस्रो दल मिलेर सरकार बनाउनु भने हातनाता करनी जस्तै हो क्या राजनीतिमा। यो अवैध होइन, यो ठिमा होइन, यो ठिमा होइन। प्रधानमन्त्री
कानुनी रूपमा त मिल्यो नि त, नैतिक रूपमा जे भए पनि
जेसुकै भन्नु न, प्रजातन्त्रमा त्यसलाई हातनाता करनी भन्छ, पहिलो प्रमुख दल र दोस्रो दल होइन।
कानुनले दिएर त काङ्ग्रेस एमाले मिले।
त्यो बेलामा कुनै त्यस्तो बेलामा मात्रै त्यो मिल्यो जहाँ नियोग गर्न पर्ने आवश्यकता पर्यो। जस्तो भाइ बुहारी हो नि त, चित्राङ्गद र विचित्र वीर्यकी अम्बा र अम्बा, अम्बालिका र अम्बिका होइन, अम्बा अम्बालिका अम्बिका मध्ये अम्बाले छोडे होइन, अम्बालिका र अम्बिका ती भाइ बुहारी हुन् नि त। आमाले पछाडि पाएका छोराहरू, आफूलाई जन्म दिने आमाका गर्भबाट जन्मेका दुईटा चित्राङ्गद र विचित्रवीर्य दुईजना छोरा, ती छोराहरूकी श्रीमती हुन् नि त। ल अब त्यो के रे विदुरकी आमा त दासी थिइन्, दासीलाई सड्काए लौ जा होइन, राणा पाला जस्तो भयो हो, ल्याइदिएपट्टिको बनाए विदुरका पाउ। तर अम्बा अम्बालिका त चित्राङ्गदलाई बिहे गरे, विचित्रवीर्यको श्रीमती हुन् दुईटी त, ती त भाइ बुहारी हुन्। व्यासले गएर नियोग गरे होइन हो।
नाता त पर्यो।
त्यस्तो विषम परिस्थितिमा मात्रै पहिलो दल र दोस्रो दल मिल्न पर्ने हो। अहिले किन मिले?
संविधान संशोधन गर्नु, देशलाई निकास दिन, अस्थिरता भयो स्थिरताका लागि
अहिले किन मिले? निकास यो हाटनाता करणी होबाट जन्मिएको सरकार हो। ऊ खुद हाटनाता करणीको अर्को कुसा बाउनुहुन्छ, अर्कालाई कुसा बाउनु भन्ने। आज खड्ग प्रसाद ओली हो, जैसी प्रधानमन्त्री बन्थ्यो होला, तेस्रो चौथो पाँचौँ दल मिसाएर अथवा दोस्रो चौथो पाँचौँ छैटौँ मिलेर बनेको थियो भने उपाध्याय नभए पनि जैसी सरको त भयो नि, जनताको आदेशभन्दा पछाडिको वेटिङ गभर्मेन्टको प्रधानमन्त्री हुन्थ्यो नि, जैसी बाहुन सर त हुन्थ्यो। अनि ल्याइदिने भए पनि उपाध्याय नै हुन्थ्यो शेरबहादुर। पहिलो तेस्रो पाँचौँ अथवा पहिलो चौथो पाँचौँ गरेर शेरबहादुर प्रधानमन्त्री भएको भए त्यसलाई उपाध्याय भनिन्थ्यो, जनताको आदेश अन्तर्गतको प्रधानमन्त्री हुन्थ्यो। अब आवश्यकता अनुसारको पहिलो दलको समर्थनमा दोस्रो दल प्रधानमन्त्री, यो आज्ञाताकरणी होइन।
आवश्यकता अनुसारको हुने हो।
आज्ञाताकरणी गरेर जन्मियाले अर्कालाई नाम उठाउने
अब यहाँ त पहिलो र दोस्रो नमिलेर के गर्नु त बोधराजजी? माओवादी आफैभित्र लड्न र भिड्न, जनार्दन र प्रचण्ड आफ्नै धुनमा व्यस्त छन्। अब माधव र झलनाथ बिचराको के कुरा गर्नु, उहाँहरू दुईजना बिचमा पनि त्यस्तै। अब एउटाले भन्छ पार्टी छोड, अर्कोले भन्छ छोड्दिन भन्छ, उहाँहरूको पनि झगडा चलेकै छ। राप्रपाको स्थिति पनि देखेकै हुनुहुन्छ। राप्रपा बिचरा राजा लिन हिँडेको कहाँसम्म पुग्यो थाहा छैन, आज पशुपतिमा देख्थेँ मैले भने।
तर बेला बेला
अरू कोही मिलेका छैनन्। काङ्ग्रेसभित्र शेखरले विरोध गरे पनि देउवा थमथमाएपछि चल्छ, एमाले भित्र अरू विद्यालय जे जे गरे पनि विद्यालय क्रियाशील सदस्य नै हुनुहुन्न भनेर भनिदिएपछि भइहाल्यो, एमाले ओलीले चलाएपछि चल्छ।
चल
दुईजना दाजुभाइ मिलेपछि त बन्यो त सरकार, नीतिगतै छ नि।
हो। अब त्यही भएर मैले भनेको यो सरकार अवैधानिक हो, के अवैध हो? अवैध, अवैधानिक भन्नु मिल्दैन,
अब ती अब आफ्नै पार्टी सम्हाल्न नसकेका प्रचण्डलाई फेरि प्रधानमन्त्री बनाएर लिएर आउने भन्ने त त्यसो भए कि माधव नेपाललाई लिएर आउने जसले आफ्नै पार्टीलाई राष्ट्रिय दलसम्म बनाउन सकेनन्।
हुँदैन, त्यो हुँदैन, परेन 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 परेन। मलाई धृतराष्ट्र र पाण्डु जन्माइदिएको थियो भनेदेखि खड्ग प्रसाद ओलीलाई हामी त्यसलाई गलत भन्दैनथ्यौँ। धृतराष्ट्र र पाण्डु जन्माइदिनु पर्थ्यो नि त, जन्मायो, संविधान संशोधन गर्यो, सुशासन ल्यायो, राज्यलाई अग्रगमनमा बोलायो, बोधराजा मुख थुनु पर्दैन मेरो मुख।
देख्नु न, फास्ट ट्र्याकको काम तीव्र गतिमा अगाडि बढिरहेछ,
व्यापक भएछ। 84 अरब 42 करोड।
सुरुङ मार्गहरू देशमा सुरुङ युग सुरु भइरहेछ।
ए खड्ग प्रसाद गिरी, मलाई नसिका क्या
प्रधानमन्त्रीको फेसबुक खोलेर हेर्नुहुन्न कि क्या हो तपाईँले?
त्यो वाहियात बोले कसरी सुन्नुहुन्छ तपाईँ? तपाईँ पहिला आफू जनता भएर तपाईँले याद गरेको छ? याद गरेको छ? यो देशमा मुख छाड्या बोधराजले किन भनेर तपाईँलाई लाज भएन? मलाई लाज भएको छैन, मलाई आत्मग्लानी छैन। मभन्दा उमेरले जेठो, मभन्दा देश र राज्यको लागि योगदान बढी पुर्याएको, मभन्दा बढी खटेको, दुःख गरेको, दुःख नगरिकन त्यो पोस्टमा पुगेको छैन कुनै पनि। शेरचन्द ओली तिनटै मेरोभन्दा सयौँ गुणा बढी दुःख गरेको छ, मेरोभन्दा सयौँ गुणा बढी सङ्घर्ष गरेको छ, मभन्दा बढी, मेरोभन्दा हजारौँ गुणा बढी जिम्मेवारी लिएको छ देश र जनताको लागि, र मभन्दा जन्मदै 10-20 वर्षले उमेरले जेठा छन् शेरचन्द ओली। तिमी मात्रै भन्दा नि लाज हुन्छ मलाई, यिनलाई त नै भन्नुपर्छ। किनभने मैले एउटा उदाहरण दिउँ, आज गएर सर्लक्क पल्टाउनुहोस्, गुगलमा गएर खोज्नुहोस्, नेपाल सरकारको सार्वजनिक ऋण, वैदेशिक ऋण, international, ADB, IMF, EU, European Union, World Bank हो, एसियन विकास बैंक, BRI, लगायतका ऋण दिने दाता संस्थाहरू छन्। अब म तपाईँलाई भन्छु, एसियन हाइवे बनाउनका लागि आफ्नो देशमा पैसा छ भने पैसा प्रयोग गर, बाटो बनाउनै पर्छ। पैसा छैन भने ऋण म हाल्छु, त्यो ऋणले बाटो बनाऊ भयो, बाटो बनाऊ।
हो।
कसले दिया? एसियन डेभलपमेन्ट बैंक एडिबीले दियो। कति? 250 करोड अमेरिकी डलर, 250 मिलियन, मिलियन भनेको कति हुन्छ? 9वटा शून्य हुन्छ होला, बिलियनमा 9वटा शून्य हुन्छ। 250 मिलियन भने 6वटा शून्य हुन्छ 250लाई हो। 25 करोड रुपियाँ पैसा हो, 25 करोड रुपियाँ पैसा हुन्छ।
7 8 9
त्यो पैसा दिएको छ। 50 करोड रुपियाँ डलर फेरि अनुदान, अर्थात् 50 मिलियन डलर ग्रान्ट भनेर नि छुट्याइदिएको छ। यसको तैँले साउ ब्याज केही पनि तिर्नु पर्दैन, यो मेरो तर्फबाट अनुदान, यसमा टेक्निकली सहयोग म गर्छु, उद्देश्य सहित लेखेर राखिदिएको छ। त्यो बाटो बना भनेर भारतले बनाएर लिएर आएर हो, काँक्रोभिट्टामा लिएर आएर जोडिदिइसक्यो। महाकालीको पुलपारी 4 लेनको बाटो मस्त भइसक्यो।
बन्यो।
त्यो एसियन विकास बैङ्कको वारिपट्टि हामीले बनाउनु पर्ने हो, हामीले बनाउनु पर्ने ठाउँमा आज कोशीसम्म आइपुग्ने गरी पैसा दिइसकेका छ, डिपिआर बनाएर बसेको छ 6 वर्षसम्म। त्यो 300 मिलियन डलरको प्रोजेक्ट 600 मिलियन पुगन्जेलसम्म लगाएर काम गर्ने अनि बढाएको ब्याजको भेरिएसन बढाएर घुस खाने, यो विकास गर्ने भन्ने मलाई यस्ता प्रोजेक्ट जम्मै हेर्नुहोस्, किसानलाई दिएका अनुदानहरूमा कुन कुन शीर्षकबाट कसले दिएको छ, कति रकम उल्लेख गरेर दिएछ त। ए बाबा, धर्म बाँड्छु भन्दाखेरि पैसा खाने मान्छेको सुद्धा नाम रेकर्ड राखेर दिएर छ त। मदन कृष्ण र हरिवंशले सिरियल बनाउनलाई एचआइभीका सिरियलहरू यिनीहरू बनाउने बेला त युएसएडको पैसा आउँदो रहेछ, त्यसले मैले कति दिएँ भन्ने पैसा आयो त्यहाँ युएसएड हो, त्यो पैसाको उल्लेख छ भने अहिले तपाईँले गुगलमा खर्च गर्दाखेरि शीर्षक के त्यो भनेर दिएको छ।
त्यो त राज्यले लिएको ऋण हो, त्यसमाथि अझै
हाम्रा भित्री सडकहरू निर्माण गर्नका लागि, पुराना पुल मर्मत गर्नका लागि हो, फास्ट ट्र्याक सञ्जाल गर्नका लागि, गरिबी उत्थान गर्नका लागि, कृषि खाद्य सुरक्षाका लागि, कृषिमा अनुदान भनेर जम्मै पैसा विदेशीले दिएको छ। ग्रान्ट पनि छ, अनुदान पनि के लोन पनि छ, सफ्ट लोन हो, सफ्ट लोन 0.75, 1% पनि छैन, त्योभन्दा बिलोमा दिएको छ। त्यो पैसा लिएर आएर घुस खाने, विकास मैले गरेँ भन्ने, त्यसको काम बेला नगर्ने। फास्ट ट्र्याक कहिले बन्नु पर्ने? 2080 सालमा कम्प्लिट। खाने मेलम्ची खानेपानी कहिले आइपुग्नु पर्ने? 2066 सालमा कम्प्लिट।
सधैँ ओली प्रधानमन्त्री बनेनन् नि त, समस्या यो हो नि त।
सुन्नुहोस्, अनि अर्को अहिले भित्री बाटाहरू बनेका छन्, ग्रामीण सडकहरू सुधार भएका छन्, कुन कुनमा कति कति खर्च भएको एडिबीको पैसा हेर्नुहोस् तपाईँ, त्यो पैसा खर्च भएको छैन यहाँ। मेरो देशको ऋणको भार 28 खरब रुपियाँ, अनि वित्तीय व्यवस्थापन स्वरूप हामीले लोनको इन्ट्रेस्ट पेमेन्ट अनि बेला बेलामा लोनको रिपेमेन्ट शुद्ध गर्दाखेरि तिर्दा तिर्दा यो साल पनि कति पैसा तिर्या थाहा छ? 3 खरब 90 अरब रुपियाँ पैसा यो वर्ष 2081-82 मा 3 खरब 90 अरब रुपियाँ पैसा वित्तीय व्यवस्थापन अन्तर्गत साउ ब्याज साउ घटाएको के ऋण चुक्ता गरे र ब्याज तिर्या 3 खरब 90 अरब। त्यो तिरिकन राष्ट्रिय ऋण 2 खरब 61 अरबले बढ्यो। अर्थात् यसपालि ऋण कति लिएछ? 6 खरब सार्वजनिक ऋण रुपियाँ ऋण निकालियो होइन?
6.5 खरबै हुने हो झन्डै निकाल्यो।
4 खरब तिरिकन 261 भने पछाडि 6.5 खरब होइन ऋण लियो। 6.5 खरब ऋण लिएर जम्मा राज्यमा पुँजीगत खर्च कति गरे? 2 खरब हो, 18 खरब 51 अरबको बजेट। अर्धवार्षिक समीक्षामा 20% घटाएको, पुँजीगत खर्च 3 खरब 51 अरब छुटाएको, 20% भन्दा बढी फ्रिज खातामा गयो, 40% घटाउँदा 60% भयो, 6 3 18 180 1 खरब 80 अरब, त्यो 50को 60% भनेको 40 हो, 180 र 40ले 2 खरब 20 अरब रुपियाँ जम्मा पुँजीगत खर्च गरे, त्यो पनि पुगेको छैन। 20%को अर्को रिड्युसिङ रेट हुन्छ नि त, त्यो घटेर आउँदाखेरि जम्मा 2 खरब 15 अरब रुपियाँ पैसा 10 अरब खर्च गर्दा देशको कुनै पनि वडामा कुटोदेखि डोजरसम्म गुडाएको छ यार, विकास नपुगेका कहाँनिर छ? कुन चाहिँ वडामा अहिले वर्ष विकास निर्माणको काम गएन, भुक्तानी भएन, पैसा भुक्तानी भयो कि भएन?
भयो।
6753वटा वडामा होइन विकास निर्माणको काम भएर भुक्तानी भएको छ कि छैन? जब 2 खरब 3 अरब पनि त्यति हुन्छ भने 14 वर्षको विकास हो त्यो। 28 खरब ऋण भने 28 खरब रुपियाँ पैसा हो भने नि अहिले नेपालमा जति विकास निर्माण भएको छ नि, जति संरचनाहरू निर्माण भएछ नि, त्यति नै संरचनाहरू अर्को बन्छ
भनेको प्रश्नसँग के भन्न सकिन्छ भने प्रधानमन्त्रीज्यूले होस् या नेताजीहरूले, अन्य कोहीले पनि आफ्ना फेसबुकका वालहरूमा या अन्य सामाजिक सञ्जालका वालहरूमा हामीले यो गऱ्यौँ, हामीले यो गऱ्यौँ, हामीले यो गऱ्यौँ भनेर जुन फेहरिस्त दिनुहुन्छ नि, त्यो दिने क्रममा त्यहाँ यदि 1 खर्बको काम भएको छ भने त्यहाँ 5 खर्ब लगानी गरिएको छ, 1 खर्बको काम देखाइएको छ।
हो
तपाईँको भनाइ त्यही हो।
देखाएको एकदम। जस्तो गाउँमा नहर बनाएर घट्टे कुलो पानी लिएर आउन सकिने ठाउँमा हेर्नुहोस् है, घट्टे कुलो बनाएर मुहानदेखि पानी लिएर आउन सकिने कुलो लिएर आउन सकिने पैसा खर्च गरेर 4 इन्ची पाइपको पानी लिएर आइयो। तर आकाशे टारलाई 4 इन्ची पानी झर्दाखेरि त गाउँले त के हुने भयो? सर्वस्व आएन उसलाई, आयो कि आएन?
आयो
मेरो आमालाई भत्ता स्वरूप 4000 रुपियाँ पैसा आउँदा होइन कि मामा घर जाँदा पैसा पाउनुहुन्थ्यो कि होइन भने मसँग लिन बाबु भनेर मागे पाउनुहुन्थ्यो होइन? मैले पो झगडा गरेर मागेँ त, मैले पो झगडा गरेर मागेँ त। म केटाकेटी छँदाखेरि पो आमाले गोजीमा पैसा भए पछाडि छोरा होइन राम्रो लुगा देखे पनि मलाई किनिदिन मन लाग्यो होला, मिठो खानेकुरा देखे पनि आफ्नो छोराछोरीलाई पापा भनेर खुवाउनु मन लाग्यो होला। मलाई त लाग्दैन, माथि जाँदैन माया लाग्छ? लाग्दैन। मेरा आमालाई 4000 रुपियाँ पैसा राज्यबाट भत्ता आयो। मैले सबै आमालाई भने है, सबै बालाई भने, त्यो पैसा त जस्तो तपाईँ मामा घर जानुभयो, मामा घर जाँदाखेरि तपाईँलाई अलिकति आर्थिक सङ्कट छ, मामाले 200-300 रुपियाँ दिए भने 150को केरा किनेको छु, 150 रुपियाँ पैसा फिर्ता दिनलाई पुगिहाल्छ, केरा किने पैसा नि आयो, 50 रुपियाँको फर्केर आउँदाखेरि बाटामा खाजा पनि खाउँला, मामा घरमा भोज खाइन्छ, फर्किँदा बाटामा खाजा खाने पैसा नि हुन्छ, फर्किने 100 रुपियाँ भाडा नि हुन्छ भनेर जानुभयो। तपाईँ मामाले 150 मात्रै दक्षिणा दिए भनेदेखि हालत के होला हो? तर तपाईँ त्यही मामा घर जाँदाखेरि तपाईँले 300को एक्सपेक्टेसन गरेको टिको लाएर भ्याट्टै 500को नोट हाल्दै मामाले, भुइँमा खुट्टो हुन्छ तपाईँको,
मेरो मामा सबैभन्दा राम्रो
कति आनन्द आउँछ भन्नुहोस्। अब त्यही मान्छे तिनै मामा बठा तपाईँलाई 1 लाख रुपियाँ जरुरत भएर गएको ऋण लिन, ऋण फिर्ता गर्ने गरी मामा बठा जाँदा ऋण लिन गएको, मामासँग पैसा छ, तपाईँको आर्थिक अवस्था कमजोर, भान्जा अहिले त पैसा जम्मै बाहिर गएछन्, अहिले दिने सक्ने ठाउँ छैन भनेर हिँड्ने बेला 1000 रुपियाँ पैसा बयलीमा हालिदिए, दुःख पाएको भान्जे भनेर। त्यो 1000को नोटले अघिको 500 टिको लगाएको जति आनन्द दिन्छ तपाईँ
दिँदैन, त्यो 1000 पनि फिर्ता गर्दैन हिन्दू जस्तो भयो नि।
हो? त्यो हजारले तपाईँको आनन्द दिन्छ। तपाईँलाई समस्या सल्टाउनु थियो, त्यो हजारले त समस्या जाउँका तै रह्यो, शान्ति दिँदैन। जनतालाई परेको अवस्था भनेको दसैँको टिको लगाएको 500 भयो, बुरुक्क उफ्रियो। तर खड्गप्रसाद गिरीले भनेको गरिदिएको त्यो 1 लाख ऋण लिन जाँदाखेरि 1000 हालिदिएको हालत त हो हाम्रो। मलाई चाहिँ 1000 हालिदिया हो बहिलीमा, तपाईँलाई चाहिँ 500 दिया दिनको जस्तो भएको हो।
ठिक
हेर्नुहोस्, अनि अब बजेटको भन्न पाइन्छ त्यसले यताउति। अहिले सरकारले हरेक साल आज तलब बढाउनु पर्छ भन्ने फटात यसकारण भन्दैछु म, बालुवाटारमा बस्नु दिएछ, हिजो चप्पलै हो, अर्का घरमा गोठालो बसेकै हो। चित्रबहादुर बा अहिले पनि टेम्पो चढेर 82 वर्षमा त्यही सदना तलब खान आउँछन् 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 टेम्पो चढेर।
आउँछन्।
स्कर्पियो गाडी 70 लाखको स्कर्पियो।
तपाईँले चित्रबहादुर भन्नुहुन्छ चन्द्र भण्डारीलाई केही मिनट अगाडि तपाईँसँग भेट्नुभन्दा अगाडि पानी परिरहेको थियो, मोटरसाइकल पछाडि भएर भिज्दै संसद भवन छिरेको देख्दै थिएँ।
अब म तपाईँलाई भन्छु, त्यो मान्छेलाई स्कर्पियोमा चढेर बालुवाटारबाट कहिले काहीँ सिंहदरबार आउनलाई ढाड दुख्छ। 6.5 करोडको ल्यान्ड क्रुजर पाडो किन चढे? 6.5 करोड पर्ने ल्यान्ड क्रुजर पाडो किन चढे? तपाईँले अस्ति विश्लेषक भन्ने जो एमाले र ओलीलाई तथा नाम बोधराजको भन्दा बढी बौद्धिक तरिकाले शालीन शब्दले प्रहार गर्छन्, तिनीहरूलाई विद्यालय एमालेलाई ओलीले ल्याउन दिएन भनेर बोल्या किन? जसलाई एमाले नै चाहिँदैन विद्या भए कि नभए कि? बोधराजलाई एमाले विद्या भित्रिया के हेर्छ, लडेर बाहिर निकाल्दै के हेर्छ? मेरो जरुरतको कुरो हो, मेरो पार्टी हो, मैले पाउने हो। अनि विद्या भण्डारी भने, विद्या भण्डारी भनेको 17 करोडको गाडी त्यो पर्दैन भन्न सकिया हो? ईश्वरको नाममा पो त्यो पर्दैन, 17 करोडको गाडी त्यो पर्दैन भन्न सकिया हो?
त्यो त पर्छ।
50 करोडको हेलिकप्टर, पशुपति शर्माले गीत गायो, 50 करोडको हेलिकप्टर चढ्छन् राष्ट्रपति हो, गीत गायो होइन?
गाए
त्यो गीत गाउन ठाउँ बनाइदिनलाई 50 करोडको त्यो पर्दैन भन्न सके। अहिले एमालेको टिकट चाहियो अरे, पर्दैन, त्यो पर्दैन खड्ग प्रसाद, त्यो पर्दैन। किनभने ऊ आएर ल्याऊ नल्याऊ, एमालेमा ल्याऊ नल्याऊ मेरो कुरो होइन, तर नल्याउँदा नि म ढुक्क छु। ल्याए तिमीहरूको बदनाम, नल्याए ओलीको बदनाम होइन। हम परे के, हामीलाई के भन्छ भने त्यो भाइ फुटे गवार लुटे, हम त है गवार
गवार लुटे, हम त लुटेंगे ही।
होइन।
ठिक छ।